बारेमा सोच्छ मेरो घर परिवार दाजुभाइ झै झगडा नपरोस्, मिलेर बसोस्।
त्यति बेला घरमा कोही थिएन।
जाति पार्नु कहाँ कहाँ लग्यो त अन्त?
मलाई रक्सी देऊ न
तपाईँलाई राम्रो बाटोघाटो दिएर जान्छ। अब थाहा थिएन हामीलाई के हो कसो हो, अब हामी त अन्जान पर्यो,
जानु, आशीर्वाद अब सधैँभरिमा
हामी त अन्जान पर्यो। हात दुख्यो तपाईँलाई?
हात मालिस गरिदेऊ न। हात त्यो ठोकेको हात हो नि त, गर्नुपर्छ नि।
अब अहिलेसम्म थाहा थिएन हामीलाई पनि। अब गरिदिनेले त्यस्तो गरिदिएपछि घरको मान्छे त अन्जान पर्यो।
सबै थोक दिएर जान्छु आज, राम्रो बाटो जानु। अहिलेसम्म बाटो लागेको थिएन रहेछ, अब लाउनेले राम्रो नलगाइदिएपछि के गर्नु?
मलाई मासु मांस भात बेडी देऊ।
बेडी खान्छ नि त्यसले?
बेडी छैन कस्तोमा?
कसैको पनि छैन बेडी।
सिगरेटहरू भए पनि हुन्छ।
कोही कोही बेला त खान्थ्यो।
राजीवले खान्थ्यो।
राजीवलाई माग न हौ।
तलबाट अलिकति ल्याइदिनु।
सिगरेट दियो।
जो खाना भन्दैछ हौ।
तपाईँको नानीहरू छ, बुहारीहरू छ।
बाजे हौ।
को बाजे?
नगन बडा।
तपाईँले मन दुखाउनु हुँदैन त्यसरी।
तपाईँलाई मासु
तपाईँले घर परिवारलाई त आशीर्वाद पो दिएर जानुपर्छ त।
मन दुखाउनु अब।
राखिदिनु
मन दुख नगर्नु।
अब तपाईँलाई आज
मलाई मेरो
यहीँ छ, यहीँ छ, यहीँ छ, तपाईँकै अगाडि छ।
कान्छी आऊ।
यहाँ आउनु न, बोलाउनु। यहीँ छ, यहीँ छ, कान्छी यहीँ छ, आएको छ।
कान्छी पनि छ, नाति पनि छ, यहीँ छ न नानी।
यहीँ छ कान्छी, यहीँ छ, तपाईँकै अगाडि आउँदैछ। के छ तपाईँलाई भन्नुपर्ने? त कान्छी यहीँ छ, के भन्नु छ भन्नु। यहीँ छ कान्छी, लु भन्नु त, के भन्नु छ?
नरुए।
नरुवा न बहिनी, अब गएको मान्छेलाई त्यसरी माया गर्नु हुँदैन भन्नुहोस्।
मलाई के खायो
उनीहरूलाई एकपल्ट उयो गरेर उनीहरूले उयो गरिदिइहाल्छ नि, ग्रुपमा छोडिदिइहाल्छ नि।
खोजिनाले लौ कान्छी म बाबाजु हेर भोकै प्यासै यत्रो वर्ष आधा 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 हेर सम डुल्नु घुम्नु होइन, समयमा खाएर समय समयमा नै घर द्वारमा पसिजानु। न आङ्सो आन्यो न आन्यो नासो आन्यो त आन्यो खिम्दा आन्यो लासा युम्बा लासा आन्यो खिम्दा आन्यो घरद्वारतिर कुलकुलेनी राम्रोसँगले सम्हालेर जानु। हेर मेरो नात, हेर मेरो नातिलाई।
राम्रोसँग हेरचाह गर्नु।
हेरचाह गरेर गर्नेछ।
हेर आनी हौ, यसलाई कुटपिट नगर्नु। हेर यसलाई कुटपिट नगर्नु।
हुन्छ, गर्ने छैन।
हेर के गरिलानु, मेरो दिन दशामा यस्तै थिएछ। ए नानी हौ, मलाई मेरो हेर नाति घर परिवारको धेरै दया माया छ। नानी हो, नानी हो, खाने लास अनि है अनाखा बाला केही जान्दैन, केही बुझ्दैन, नचुट्नु नकुट्नु। ए नानी हो, नानी हो, एका आङ्स आन्यो ओदो नाङ्खा आने लौ बाजे पापालाई राम्रो याद गर्नु कान्छी, राम्रोसँगले लौ मेरो छोरा बुहारीहरू पनि।
हुँदैन। राम्रो
कान्छी छोरीले आफ्नो बारेमा कहिले सोच्दैन, खालि माइतको बारेमा सोच्छ।
म सोच्दिनँ मेरो परिवार खुसी होस्।
मेरो घर परिवार दाजुभाइ झै झगडा नपरोस्, मिलेर बसोस् भनेर।
म सक्दिनँ त्यस्तो हेर्नु। मेरो भाइ दाजु सधैँ खुसी रहोस्। म भाइको लागि दाजुको लागि सधैँभरि खुसी हुनेछु। उनीहरूको लागि म सब गर्छु। मैले उनीहरूलाई कहिले दुखी हेरेको देख्नु चाहदिनँ। मलाई मन लाग्दैन म उनीहरू दुखी भएको। तपाईँले सबलाई सबैजनालाई आशीर्वाद दिएर जानु। हामीलाई पितृको आशीर्वाद राम्रो होस्। तपाईँले आशीर्वाद दियो भने हामी सबै राम्रो भएर जान्छ।
सबै सुखी हुन्छ, खुसी हुन्छ।
यत्रो वर्ष बाद तपाईँ फर्केर आउनुभयो।
आउनुभयो
म आज खुसी खुसीसँग जान्छु, म
तपाईँले राम्रो आशीर्वाद दिएर जानु।
जानु,
हामीलाई सबैजना भाइ बुहारी हामी सबै परिवारलाई आशीर्वाद
खुसीसँग जान्छु।
सबै परिवारलाई आशीर्वाद दिनु जानु।
दिनु। तपाईँले चाहेको लुगा दिनु नसके पनि यो तपाईँकै लुगा दिइरहेको
नसके पनि अब हामी
म
छु।
दिइरहेको छ।
आज यही लुगाफाटामा खुसी भएर जान्छु।
खुसी हुनु तपाईँले खानापिना सबै।
हेर्छु नि लैजाऊ मेरो छोरी।
हुन्छ हुन्छ, हामी 10 औँला जोडेर तपाईँलाई आशीर्वाद माग्दैछ है, 10 औँला जोडेर।
मेरो
नरोई खुसी भयो किन उसो
बोजूलाई पनि राम्रो याद गर्नु। मेरो आमा बोजूलाई पनि राम्रो हेर्नु।
रो रो कान्छी,
मेरो बोजूलाई पनि राम्रो याद गरिदिनु। अनि तपाईँ पनि राम्रो बाटो जानु। मेरो बोजूलाई पनि राम्रो हेरिदिनु। मेरो बोजूलाई पनि राम्रो याद गरिदिनु है। मैले आमालाई त देख्नु पाइनँ र मेरो बोजूलाई चाहिँ राम्रो याद गरिदिनुहोस्।
कान्छी,
ए भयो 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 नरोई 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 बिदा गर, नरोई बिदा गर।
ए कान्छी, अब भयो त कान्छी, अब भयो, बातचित भयो, बातहरू माऱ्यो,
लौ कान्छी, म खुसी खुसी
लु भयो कान्छी।
रुयो भने जाँदो मान्दैन फेरि।
जान्छु, खुसीसँगले जान्छु।
फेरि त रुइछ, जानु मान्दैन
म बोजूको साथमा छु, बोजू मेरो साथमा छ।
मेरो बोजूलाई राम्रो याद गरिदिनु।
हाँसी खुसी छ बोजू मेरो साथमा छ।
कान्छी।
बोजू बोजू खुसी खुसी छ नि हौ, मन दुख नगर्नु।
मेरो बोजूलाई राम्रो याद गर्नु। मेरो बोजूलाई पनि राम्रो याद गर्नु।
बोजू मेरो सधैँ साथमा छ हौ।
म बाजेलाई पनि याद गर्छु। मेरो बोजूलाई पनि याद गरिदिनु। म बाजेलाई पनि राम्रो याद गर्छु।
बोजू मेरो साथमा छ, मन दुख नगर्नु। बोजू हाँसी खुसी छ, सबै कुरो पाएको छ बोजूले। ल बोजू राम्रो बाटोघाटोमा छ, मन दुख नगर्नु। बोजू मलाई सम्झाइ बुझाइ गर्छ।
मलाई सबैले राम्रो गर्छ।
लौ
मलाई कसैले हेला गर्दैन माइतमा आउँदा।
दाजु भाउजूले पनि आमा बाबाको सबै गरिदिएको छ, भाइहरूले पनि राम्रो गरेको छ, काका काकी सबैले राम्रो गरेको छ। सबैले चिन्ता नमान्नु, मेरो मलाई सबले माया गर्छ।
ए लौ कान्छी, म भनेर जान्छु, सुनिजाऊ।
कान्छी सुन सुन नानी।
हेर, मेरो छोरी दाजु भाइको शोक सुर्ता गर्दैन, भाइ बुहारीको शोक सुर्ता गर्छ। मिलेर बस्नु, हाँसी खुसी बस्नु, तिमीहरूको सुर्ता गरेर जान्छ। हे लौ, हे नि हौ, लौ छोरा, लौ फटेसेरा, सुनि लैजा। यसले तेरो धेरै शोक सुर्ता गर्छ है, धेरै शोक सुर्ता गर्छ। दाजुको भन्दा भाइको धेरै शोक सुर्ता गर्छ। तँ बुझेर जा, सम्झेर जा, दायाँ बायाँ नहो। दिदीले कहिले पनि हेर छुट्याएर गएको छैन, सबै दाजुभाइलाई एक समान हेरेर गएको छ। तँलाई कति सम्झाइ बुझाइ गर्दा पनि तैँले बुझेको छैन, कति सोचिजान्छ तेरो बारेमा।
अब बुझेर लान्छ होला,
तैँले पनि बुझेर जा। तँलाई कति सम्झाइसकेको छ, कतिचोटि तँलाई कराइ हकाइ गरेको छ। तैँले बुझेर जा, तैँले सम्झेर जा। तैँले अहिलेसम्म बुझेको छैन, सम्झेको छैन। तँ पनि आफ्नो खुट्टामा उभि भन्दै कति कति कराइ हकाइ लाँदा पनि तैँले सुनेको छैन।
अब सुनेर लान्छ।
बेटा
कति सम्झाउनु, कति तँलाई कति बुझाउनु, तैँले पनि बुझेर जा, सम्झेर जा।
बेटा।
हेर, यसले घर द्वारको बारेमा धेरै सोचेर लान्छ, तोहरूको बारेमा नै। बिहान बेलुकी पूजापाठ गर्दा पनि सुख शान्ति भएर जाओस् मेरो घर परिवारमा भन्ने यसले पूजापाठ गरेर लान्छ। आफ्नो बारेमा कहिले पनि सोची लाँदैन। तैँले पनि बुझेर जा, बुझेर जा। हेर, जे जति देऊ छोरी, म खुसीसँगले थापेर जाँदैछु। मन दुख नगर्नु। दाजुले पनि लौ पापाले सोधी खोजी गर्दै थियो भनिदिनु, लौ बुहारी भनिदिनु, पापाले सोधी खोजी गर्दै थियो भनेर भनिदिनु। मेरो नातिलाई पनि हेर, लौ बाजेको भएर धेरै माया माया छ भनिदिनु। म कसैलाई पनि दुःख कष्ट दिँदिनँ, म कसैलाई पनि दुःख कष्ट दिँदिनँ, कसैको पनि सातो हक चलादिनँ म। अहिलेसम्म हेर, बाटोघाटो अल्मले पनि भोक तिर्खा भए पनि मैले कसैलाई दुःख कष्ट दिएको छुइनँ। मेरो कुलै कुलेनी राम्रोसँगले सम्हालेर लगिदेऊ, कुलै कुलेनीलाई बलबेटी मागिदेऊ।
अबदेखि सम्हालेर लान्छ। तपाईँले राम्रोसँगले आशीर्वाद दिनुपर्छ सबैजनालाई।
आशीर्वाद हाम्रो जोगेन र हाम्रो माइलाले योसँगले चाहिँ राम्रोसँगले याद गर्नु है।
अब के कसो हुँदैछ घरमा,
कुल कुल देउता देवी देवतालाई
पुर्ने पञ्चमीमा धुमधाम गरेर लैजा भनिदेऊ, चौकनी त गरिदेऊ भनिदेऊ।
अब गरेर लान्छ, हामीले भनेर जान्छ।
सबै सबै रोकी गएको गएर बाधा बन्दिस पनि पुरा हुँदै जान्छ। सबै थोक कुलै कुलेनी भएर नै रोकटोक हुँदै गएको छ। ए कुलै कुलेनीलाई
अब सबै सँगालेर लान्छ। त्यो सबै बाधाहरू जति पनि छ तपाईँले खोलिदिँदै लानुपर्छ, रक्षा गर्नुपर्छ तपाईँले।
घर दरमा सबै मेरो घर परिवार मेरो मिलाप हुँदै बस्दै जानु।
तपाईँले देख्नुभएको छ, तपाईँले आशीर्वाद दिनु पऱ्यो, तपाईँले नै सँगालिदिनु पऱ्यो, हामीलाई आशीर्वाद दिनु पऱ्यो। पहिला कुरा चाहिँ
मेरो कुलै मेरो बाउ
अब कुलकुलेनी सँगाल्दै जान्छ। तपाईँले सबै कुरो राम्रोसँगले गरिदियो। जति पनि
हेर है, मेरो घरद्वारको फुल मेरो हेर बाउलाई पनि सोधी खोजी गर्दै थियो भनिदिनु।
बाबा बाजेलाई चाहिँ सोधी खोजी गर्छ गर्छ नि, बाजे हो, बाजे हिँड्नु सक्दैन।
बाजे हिँड्नु सक्दैन, सुतिरहनु भएको छ बाजे,
6 महिनाभित्र राम्रोसँग स्याहारसुसार गरेर जानु मेरो बाउलाई।
स्याहारेको छ अहिलेसम्म।
सबै मेरो छोरी, मेरो छोरा नात मलाई, मेरो बुहारी, मेरो भाइ बुहारी सबैजनाले के कसो खान्छ सोधी खोजी गर्दै जानु।
यताबाट हेर न, यताबाट।
सबैले सोधेर लान्छ। अहिलेसम्म त त्यस्तो दुःख त भएको छैन। तपाईँले सबै कुरो हटाएर लानुपर्छ।
लौ हेर, लौ हेर नि हौ, बाजेलाई राम्रोसँग स्याहार सबैजनाले आशीर्वाद माग्दै जानु। हेर राम्रोसँगले याद गरी जानु।
बाजेलाई याद गरिरहेको छ सबैजनाले, बाजेलाई याद गरिरहेको छ।
हेर घर बाउ बाजेको 6 महिनासम्म खर खर्को छ है, यो खर
हुनु नि होला, अब कति वर्ष
तपाईँले
खर्कोमा जोगी लानु साह्रो छ मेरो
बस्यो,
आयु दिएर जानुपर्छ।
बाउको।
आयु दिएर जानुपर्छ,
तपाईँहरूले घर परिवार सबैलाई आयु दिएर जानुपर्छ।
जानु पर्यो।
हेर
जे पनि भएको छ तपाईँले रोकथाम गर्नुपर्छ नराम्रो कुरोहरू।
हेर नि हौ, ए कान्छी बाजे सुती लाँदैन छटपटायो भन्छ अनि है, सोधी खोजी गरिरहनु। लौ बुहारी लौ, खुसी छु खुसी लौ, बाजे बाउलाई हाँसी खुसी राखेको छौ, खुसी छु म। हेर घरद्वार सम्हालेर बस्यौ, बाजे सम्हालेर बस्यौ, खुसी छु म। हेर हेर नि हौ, घरद्वारमा हाँसी खुसी ल्याउनु। हेर सधैँ सधैँभरि हाँसी खुसी बस्नु, दीर्घायु जिउनु बाजेलाई। हेर लौ छोरा बाउ सोधी खोजी गर्दै थियो भनिदिनु।
भनिदिन्छु, भनिदिन्छ।
आज म खुसी छु, सबै थोक पाएँ। मेरो नातिलाई पनि ठुलो भएर बाजे धेरै माया दया गरेको थियो भनिदिनु। यसलाई म कहिले पनि दुःख कष्ट दिँदिनँ, म यसलाई कहिले पनि दुःख कष्ट दिँदिनँ। हेर यसलाई नहकार्नु, नकुट्नु, नपिट्नु ल।
अहिले त सबैजनाले माया गरेर लागेको छ, कसैले पनि कुटपिट गर्दैन।
हुन्छ, सबैले माया गरिरहेको छ।
तपाईँले सुर्ता मान्नु पर्दैन।
तपाईँले आशीर्वाद दिनु। अब
मलाई मेरो नात पलकको धेरै माया माया छ हौ। मलाई के गर्नु, मेरो कर्म नै यस्तै छ, मेरो भाग्य नै यस्तै
तपाईँले अब आशीर्वाद
अब त्यस्तो
छ।
दिनुपर्छ
अनि
नसम्झिनु, त्यस्तो
नातिलाई।
आशीर्वाद दिनु पर्यो, आशीर्वाद दिनु, केही गर्नु पर्दैन।
नगर्नु, माया नगर्नु। हामी छौँ उसलाई माया गर्ने।
सबैजना सबैजना ठिकै छ, सन्तान ठिकै छ, राम्रो सबै सबै।
अब तपाईँ आफ्नो बाटो जानु, राम्रोसँगले आशीर्वादहरू दिनु।
अब यसलाई पनि आशीर्वाद राम्रोसँग दिनु, यसलाई पनि आशीर्वाद राम्रोसँग दिनु।
अब छोरा बुहारी साका सन्तान सबैलाई राम्रो आशीर्वाद दिनु।
यो तेरो छोरी हो, तेरो छोरी नै हो, बुहारी हो, यसलाई दुईजना राम्रोसँग आशीर्वाद दिनु।
म खुसी छु, मेरो छोरा बुहारी, मेरो छोरी सबै परिवारसँग म खुसी खुसी छु, म खुसी छु, म
बस्नु बस्नु बस्नु, हुन्छ हुन्छ।
तपाईँ खुसी भएर राम्रोसँगले आशीर्वाद दिएर जानुपर्छ।
खुसी छु। म आज बाटोघाटो अल्मलिरहेको थिएँ आज।
होइन, बाटो अल्मलिनु हुँदैन, बाटो अल्मलिनु कहिले पनि हुँदैन।
आज तपाईँलाई राम्रोसँगले बाटो कसरी लाउनु पर्ने, के गर्नुपर्ने आज हामी गरेर जान्छु।
मलाई भोक प्यास थियो, आज हेर घरद्वारमा पूजा पाठ राखिल्यायो, म खुसी छु। म बाटोघाटो भएर जान्छु।
तपाईँ खुसी भएर आशीर्वाद दिनुपर्छ।
दिनु, बाटो अल्मलिनु हामीसँग बस्छ,
घरमा जे पनि दुर्घटना हुनेछ त्यो सबै हटाएर लानुपर्छ।
म कसै कसैलाई
कटाएर लानु।
तपाईँले
पनि म सबैजनालाई सधैँ बुझाइरहन्छु।
ग्रह दशाहरू सबै लगिदिनु।
घरद्वारमा चाडबाडमा सबै एक भएर हाँसी खुसी मनाएर जानु, बाजेलाई खुसी राखेर जानु, बाउलाई खुसी राखेर सबैले आशीर्वाद मागेर जानु।
खुसी राखेरै जान्छ। अहिलेसम्म त सबैले राम्रै गरिरहेछ
म आज खुसी छु, मेरो घर परिवार सबैसँगै म भेट गर्नु। मेरो छोरालाई पनि भनिदिनु, बाबा सोधी खोजी गर्दै थियो भनिदिनु।
भनेर जानेछ। अब घरमा के के भएको छ, नराम्रो के के आएको छ, त्यो सबै तपाईँले हटाएर लगिदिनुपर्छ है।
अब परदेशमा भएको छोरालाई पनि त्यसले तैँले आशीर्वाद दिनु पर्यो।
म सबैजनालाई दीर्घ आयुको आशीर्वाद दिन्छु।
सबै हटाएर लगिदिनुपर्छ। आयु वरदान दिएर
त्यो झन्
सधैँभरि हाँसी
जानु तपाईँले।
परदेशमा छ,
खुसी भएर जाऊ, सोचिरहेको सबै कुरा पुरा भएर जाऊ।
नराम्रो नराम्रो घटनाहरू सबै तपाईँले हटाएर लानुपर्छ।
टाल्नु पर्यो।
के के रोकेको छ सबै खोलिदिँदै जानुपर्छ।
अब कुनै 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 हेर घटना हुने छैन। मेरो घर परिवारमा सबै सबै दीर्घ आयु जिउनेछ, सबै हाँसी खुसी बस्नेछ।
तपाईँले राम्रोसँगले आशीर्वाद दिनु।
सबैले हेर जानी बुझी जानु, नराम्रो कुरा हेरदेखि टाढो बसेर जानु। हाम्रो घर परिवार हाँसी खुसी बसेर जानु।
अब अहिलेसम्म त केही थाहा थिएन।
म आज खुसी छु भने सबै सबै थोक पाएर गएको छु।
घर परिवारमा तपाईँले रक्षा गर्दै जानु सबैलाई।
म बाटो बाटो लागेर जान्छु।
राम्रोसँगले आज तपाईँलाई बाटो दिएर जानेछ। तपाईँले रक्षा गरिदिनुपर्छ घर परिवार सबैजनालाई। जे जे पनि नराम्रो घटनाहरू के के हुन्छ त्यो सबै रोकथाम गरेर गइदिनु तपाईँले।
म घर दर मेरो घर परिवार मेरो सबैलाई एक गर्दै लान्छु। चाडबाडमा हाँसी खुसी बस्नु। लौ छोरी, लौ मेरो छोराछोरीहरू सबै सबै हाँसी खुस्नु, सबै सबै चिताको कुरा पुरा भएर जानु। लौ सब समय लागेर जान्छ। लौ बाउ बडाको आशीर्वाद छ मेरो घरद्वारमा। हाँसी खुसी भएर जाओस्, फलोस् फुलोस्, सधैँभरि मेरो परिवारहरू मिलाप भएर जाओस्। लौ मेरो हेर सबै घर परिवारहरू नसोच्नु, मन दुख नगर्नु, सोचेको कुरा पुरा भएन भनेर। सबै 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 थोक राम्रो छ, हाँसी खुसीको दिनहरू छ, नसोच्नु। लौ छोरी, सानो उमेरमा ठुलो जिम्मेवारी पायौ, लौ माफ गरिदेऊ, के गर्नु, यस्तो कर्म थिएछ, के गर्नु त हौ। लौ हेर सधैँ सानो उमेरमा नै ठुलो भार छोडी गयो। लौ बाबा माफ गरिदिनु, लौ बाबालाई माफ गरिदिनु, हाँसी खुसी बस्नु, ए हाँसी खुसी बस्नु। लौ माइती, लौ खालाहरू, सधैँ सधैँ हाँसी खुसी राख्नु मेरो छोरीलाई।
हुन्छ हुन्छ, केही पनि भनेको छैन, केही हेला गरेको छैन,
अहिलेसम्म त हाँसी खुसी नै राखेको छ, कसैले पनि हेला गरेको छैन अहिलेसम्म त। तपाईँले अब माया गरेर राखेको छ।
सधैँ सधैँभरि यसरी नै मिलेर बस्नु, सधैँभरि यसरी नै मिलेर बस्नु, बाझो जुझो नगर्नु कहिले पनि।
हामी पनि कति माया गरेर राखेको छौँ अहिलेसम्म। त्यस्तो केही बाजा जुजो भएको छैन, त्यस्तो गर्दैन पनि। अहिलेसम्म त्यस्तो नराम्रो भएको पनि छैन, अब त्यस्तो गर्दैन पनि। हामी
केही पनि हुँदैन, कस्तो केही पनि सबै ठिक हुन्छ।
राम्रोसँगले हेरकोर गरेर राख्छ हामी। तपाईँ नसुर्ताउनु,
लौ चाडबाड राम्रोसँगले मान मनितो गर्दै जानु, मनाउँदै जानु। के गर्नु त हौ, मेरो दिन दशा यति नै थिएछ, मेरो कर्म नै यस्तै थिएछ।
राम्रोसँगले मनाउँदै जान्छ।
आज जे जति भइगयो म हाँसी खुसी छु। मेरो घर परिवार मलाई हेर दीर्घायुको आशीर्वाद दिँदैछु म। मलाई दुःख मन छैन, मलाई दुःख मन छैन, मेरो घर परिवार हाँसी खुसी छ।
घर परिवार सबैलाई दिनु।
त्यही त भन्दैछु त।
लौ लौ सबै सबै कुरो ठिक छ। लौ मेरो भाइ बुहारी हाँसी खुसी बस्नु, छोरा बुहारीलाई मिलाएर राख्नु।
सबै ठिकै छ। यो मेरो छोरीलाई पनि एउटा सन्तानको आशीर्वाद दिनुहोस् तपाईँले। यो मेरो छोरीलाई पनि सन्तानको आशीर्वाद दिनुहोस्।
ल छोराहरू बुझेर जानु, सम्झेर जानु। लौ घर परिवारमा सोधी खोजी गरेर जानु ठुलो बडालाई, कुनै ठाउँ ठेगानामा जाँदा पनि लौ म यस्तो ठाउँमा जाँदैछु भनेर लानु, समयमा फर्केर लानु। यसो गरी लग्यो भने हेर हेर सबै कुरो उजालो।